नमस्कार हजुर, नमस्कार। अब हामी अहिलेको जुन उपनिर्वाचन हुँदैछ हाम्रो क्षेत्रमा, त्यो क्षेत्रमा हुँदै गरेको उपनिर्वाचनमा म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आकांक्षीको रूपमा हजुरकै घर दैलोसम्म आइपुगेको छु। अब लाग्छ हामीले हाम्रो देशमा खासै कुनै पनि पुराना राजनीतिक दलले कुनै पनि खालको डेलिभरी दिन सकेनन् भन्ने हामी निष्कर्षमा लगभग सबै पुग्यौँ। एउटा घरको एकजना व्यक्ति देश बाहिर नगएको भन्ने लगभग कुनै घर छैन। सबैले देखाएका छन् बाहिर कति धेरै विकास भयो, हाम्रो मात्र देश किन यस्तो विकास हुन सकेन भन्ने कुरा सबैले देखेर बुझिआएको अवस्था पनि छ। त्यही भएर मलाई के लाग्छ भने र हामी सबैको निष्कर्ष पनि के हो भन्दाखेरि यो पुरानो राजनीतिक दलहरूले यसको कुनै पनि खालको डेलिभरी आउटपुट दिन सकेनन्। त्यही भएर अब यिनीहरूको सत्ताबाट चाहिँ हामीले खोसेर अब त्यसपछि हामी देश विकासको बृहत अभियानमा चाहिँ हामी लाग्नुपर्छ भनेर अब यो 84को लागि चाहिँ बृहत तयारी बहुमत सहितको हाम्रो सरकारको परिकल्पना सहित हामी हिँड्दैछौँ। र अहिलेलाई चाहिँ यो उपनिर्वाचनमा चाहिँ हामीले यति धेरै मत ल्याउँ कि 84मा चाहिँ सरकार ढल्यो भन्ने सन्देश चाहिँ अहिलेबाट दिएर चाहिँ हामी हिँडौँ भनेर अब हामी यो मदैया चौराहा होइन, बुटोल उपमहानगरपालिका वडा नम्बर 15बाट हामी घर दैलो सुरुवात गर्दैछौँ। यो चाहिँ पहिलो घर भयो। हामीलाई भोट दिनु होला। हामी मध्ये जो पनि आउन सक्छौँ, हामी 9 जना आकांक्षी छौँ। 9 जना मध्ये अब मेरो पनि राम्रै चर्चा चलिरहेको छ। सकेसम्म मै आउँ भन्ने चाहिँ इच्छा पनि छ फेरि हजुरसँग भोट माग्न भनेर। हजुरका पनि केही छन् थोरै जिज्ञासा चासो भने राख्दा हुन्छ।
पक्कै पनि देशमा परिवर्तन आवश्यक छ। अब अहिले हामीले पुराना पार्टीलाई हेरिराख्दाखेरि विधिको शासन कानुनी राज्य नभएको पक्कै पनि हो। अब नयाँ आउने पार्टीले शासन विधिबाट चलाउन, राज्य कानुनी राज्य होस्, अनि फरक फरक मोडमा फरक फरक किसिमका कानुन नहोस् के एउटै कानुन होस्। सत्तालाई एउटा, प्रतिपक्षलाई एउटा, धनीलाई एउटा, गरिबलाई एउटा, त्यो खालको कानुन हुन भएन पक्कै पनि। अब नयाँ पार्टीलाई हाम्रो आँगनमा स्वागत छ हैन। हामीले आफ्नो तर्फबाट सक्दो सहयोग राख्छौँ चाहिँ। भोलिका दिनमा हामीले अब्जेक्सन गर्ने ठाउँ नदिनु होला। धन्यवाद, यति भन्न चाहन्छु।
राम्रो भयो। रवि लामिछानेजीको पार्टी हाम्रो सभापति पनि हुनुहुन्छ। उहाँलाई उहाँका विरुद्ध कत्रो राजनीतिक प्रतिशोध पनि भयो भनेर हामीले भन्दैछौँ। त्यो प्रतिशोधको विरुद्ध पनि मेरो उम्मेदवारी अब हामी 9 जना आकांक्षीहरू छौँ। मेरो नाम चाहिँ सुलभ खरेल। अब मैले वा हामी 9 जना मध्ये जो कोहीले टिकट लिएर आउँछौँ त्यतिखेर फेरि भोट माग्न आउनेछौँ, त्यतिखेर साथ र सहयोग गर्नुहुन्छ भनेर एकदम म पूर्ण आशावादी रहेको छु है। हस् ल, thank you है त। हस् ल, काम गर्नुहोस् हजुर। ल नमस्कार हजुर, नमस्कार। भदौ 15 गते उम्मेदवारी फाइनल हुन्छ। जोसुकै आओस्, हामी अहिले 9 जना छौँ। 9 जना मध्ये जोसुकै आउनुहुन्छ जिताउनु पर्यो है। नमस्कार, नमस्कार। ल आन्टी, म अब लाग्दैछु। अब 15 गते टिकट ल्याएँ भने ल टिकटै लिएर आएँ आन्टी, सहयोग गर्नु होला भनेर आउँछु। त्यो
भरपुर सहयोग हुन्छ हजुर।
त्यही त, अब त्यो नहुँदासम्म
थाकिसकेछौँ हामी सबै। होइन, एकदम हजुरहरू यसरी हिँड्नुभएको त्यस्तै गरेर हामी पनि हिँडेको
सकारात्मक हुनु होला।
हामी त खुलेरै हिँडेका छौँ।
थाकियो।
नमस्कार,
नमस्कार।
छोरो आयो,
छोरो आयो, आयो छोरो आयो, छोरो आयो। अब छोरालाई चाहिँ ल छोरो आयो, अब यहाँभन्दा धेरै अगाडि नबढौँ होइन।
छोरो आयो, छोरो आयो।
छोरो आएपछि अब छोरालाई नदिए कसलाई दिने?
ल अब त्यही त, छोरालाई नदिए कसलाई दिने होइन।
ल ल।
अब 9 जना हामी आकांक्षीहरू छौँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। 9 जनाको भिडियो हेर्नु आएको छ अरे हजुरहरूले होइन, सबै उत्कृष्ट हुनुहुन्छ, म पनि उत्कृष्ट नै छु भनेर चाहिँ भन्दै पनि आइरहेको छु। अब 9 जना मध्ये हामीले भदौ 15मा जोसुकै आए पनि ल है, यत्रो विधि र प्रक्रियाबाट अझै त कहाँ भनिन्छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सेवा आयोग रे के, सेवा आयोग दिएर यत्रो छनौट प्रक्रियाबाट आउँदै गरेका जुन उम्मेदवारहरू छन् होइन, अथवा जो आउँछ उहाँलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने चाहिँ हामी एकदम प्रतिबद्ध छौँ।
सेवा हजुर
अरूले पनि कोहीले टिकट लिएर अरू राजनीतिक दलबाट आयो भने तपाईँले चाहिँ कुन प्रक्रिया र विधिबाट चाहिँ आउनुभयो भनेर पनि सोध्नुपर्छ कि, त्यति भएपछि उनीहरू पनि सच्चिन्छ नि त होइन।
सोध्नुपर्छ।
त्यही भएर त्यसरी प्रश्न पनि गर्नुहुन्छ भन्दै अब हामी छोटो यो भेटघाट चाहिँ अब फेरि अब भोटै माग्ने गरेर आउँछ है त भदौ 15 पछि।
हजुर हवस् हवस्।
अति भयो, अब योभन्दा बढी हुँदैन भनेर।
अब यो एउटा दुर्घटना पनि घट्यो हाम्रो निर्वाचन क्षेत्रमा। माननीयज्यू दीपक बोहराजी स्वर्गारोहण पनि हुनुभयो।
हजुर।
अब यो दुःखको घडीमा जे जस्तो भए पनि अब राष्ट्र निर्माणको अवसरको रूपमा यसलाई जोड्नुपर्छ। देशमा कानुनी शासन भएन, म त आफै कानुन पढाए मान्छे। अब कानुन बन्दै गर्दाखेरि एउटा समितिले एउटा पास हुन्छ, पारित भएर आउँदा अर्को हुन्छ, यस्तो हरिबिजोको अवस्था छ हाम्रो देशमा। त्यही भएर केही गर्न सकिन्छ कि भनेर पढे लेखेका व्यक्तिहरू आउनुपर्छ भन्ने सन्देश चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 84मा पनि हामीले यही विधि र पद्धति यति साह्रै चाहिँ नहोला, किन भन्दा अलि धेरै लामो भयो भन्ने पनि अहिले आइरहेको छ। 84मा स्थानीय तहदेखि केन्द्रसम्म चाहिँ यति सम्भव पनि नहोला। त्यो हुँदै गर्दाखेरि तर पनि विधि र प्रक्रियाबाट चाहिँ हाम्रो उम्मेदवार आउँछन् भन्ने सन्देशसहित पनि हामी आउन खोज्दैछौँ। हामी 9 जना मध्ये जोसुकै आए पनि तपाईँले घन्टीमा भोट हालेर हामीलाई सहयोग गर्नुहुन्छ भने एकदम एकदम है मनबाटै भने हजुरलाई पनि केही भन्नु छ भने यसो थोरै यहाँबाट हाम्रो सन्देश पनि जान्छ, संसारभरि नै जान्छ। त्यही भएर थोरै केही हजुरले के एक्सपेक्ट गर्नुभएको छ घन्टीबाट अथवा सुलभ खरेल जस्तो मान्छे आउँदै गर्दाखेरि?
अब उहाँ अब हाम्रो यहाँको ज्योति हुनुहुन्छ होइन। अब देशको स्थिति नै छ, हामीले चेन्ज चाहिन्छ। पहिला विकल्प थिएन होइन, अब विकल्प आएको छ। हामीले यो अपर्च्युनिटीलाई चाहिँ ग्रास्प गर्नुपर्छ कि। Thank you, all the best.
ल thank you so much है त। ल साथ र सहयोग गर्नु होला। अब देश बनाऊ भन्ने छौँ। म त कानुनै लेख्छु, कर्मचारीको हातबाट पेन खोसेर मैले कानुन लेख्छु भनेर लागि परेको छु। अब हेरौँ है त कहाँसम्म पुग्न सकिन्छ।
ल, अग्रिम बधाई छ, शुभकामना।
हस् हस्, घन्टी बजाउने भन्ने कुरा छ कि रवि?
जित सुनिश्चित एकदम।
ल हस् हस्,
हामीबाट हुने ठाँ सबै ठिक छ, ठिक छ।
ल हामी यसो घर दैलोमा छौँ होला। अब म कानुनै बनाऊ लेखौँ भनेर गएको छु। अब देश धेरै व्यथितिले गाँजिएको छ, सिस्टममा जाओस् भन्ने चाहिँ सबैको चाहना छ।
सिस्टममा जाओस् सिस्टममा जाओस्, हामीलाई त्यो चाहिएको।
त्यही भएर त्यो गराउनुपर्छ। अहिले मैले गएर कानुन लेख्छु, अहिले पास भएन भने पनि हाम्रो यो अबको यो 84को चुनावपछि बहुमत लिएर आउँदै गर्दा त्यो कानुनलाई पास गर्ने हिसाबले होइन, चाहे ती न्यायाधीश नियुक्तिमा आउन् होइन, अथवा चाहिँ संवैधानिक आयोगहरूमा चाहिँ नियुक्ति गर्ने कुराहरूमा होस्, चाहे हाम्रा यहाँका स्थानीय समस्याहरू होस् होइन, सरकार बनिसकेपछि त बेटर हुनु पऱ्यो नि त होइन। त्यही भएर पनि मैले त्यसरी अभियानमा छु। हामी जो आए पनि तपाईँले घन्टीलाई भोट हाल्नु होला है त।
घन्टी बजाउनु पर्यो।
हामीले केही नगर्दै गर्दा पनि जबरजस्ती ठगी गर्यो भनेर चाहिँ जुन थुन्या छ, यी ठगहरूले थुन्या भन्ने हामीले बुझिरहेछौँ। त्यही भएर म उहाँको पार्टीबाट हामी 9 जना उम्मेदवारहरू चाहिँ यो क्षेत्रबाट उठ्ने, चुनाव उठ्ने भनेर लाग्दैछौँ। 9 जना मध्ये जो आए पनि घन्टी चुनाव चिन्हमा भोट हाल्नु होला, घन्टी बजाइदिनु होला भनेर चाहिँ म हजुरलाई भन्न आएको, अनुरोध गर्न आएको। हजुरलाई केही छ भन्नुपर्ने भने यसो भन्दा पनि हुन्छ, थोरै केही मनका कुरा केही छ, यसो गर्दै हुन्थ्यो, गुनासा भए हुन्थ्यो भने भन्दा पनि हुन्छ।
केही गुनासो भए भन्नु न, गुनासो छ भने भनेरै हुने हो त।
हो त्यही त है। अब परिस्थिति यस्तो सिर्जना गरेका छन् कि अब यति दुःख छ, घरको मान्छे विदेश नगएको कोही छैन है।
भन्नु त भनौँ।
अब त्यस्तोसम्म अरूको देश कति अगाडि बढिसक्यो। त्यही भएर अब 84मा हामीले सरकार बनाएर देश परिवर्तन गर्छौँ भन्ने अभियानमा छौँ। अहिले उपनिर्वाचनमा चाहिँ हामी होमिया छौँ, सहयोग गर्नु होला है त घन्टीलाई। हस्, रविजीलाई सम्झेर गर्नु होला। हस् हस्। 15 पछि झन् बृहत रूपमा हिँड्छौँ।
घर दैलो हिँड्नै पर्दैन अहिले, स्वतः घन्टी हो।
त्यही त
5 जना लिएर गएर युद्ध लडिन्न हजुर, एक मोर्चा भएर जान पर्यो। हाम्रो माग यही हो।
सुझावको रूपमा लियो हजुरको कुरालाई, एकदम राम्रो कुरा गर्नुभयो हजुरले, एकदम।
यहाँ लिने नै यसलाई केन्द्रीय स्तरसम्म पुऱ्याउनु पर्यो। यहाँ त अरू पार्टीकाले त लिए के अरे, यही लिई लिई केन्द्र नपुऱ्याएर त बिग्रेको हो गर्यो।
हो ठिक ठिक, अहिले केन्द्रमै पुऱ्याउँला यो कुरा, ठिक कुरा गर्नुभयो।
अन्य उहाँले जुन सुझाव दिनुभएको छ एकदमै मननयोग्य छ।
अरू पनि हाम्रा समस्या स्थानीयहरू यो
हामीले यो चाहिँ हामीले पार्टीकै
लौरो लिएर।
जस्तो अब नेतृत्वले खाली कागजमा साइन गर्न भन्नुभयो भने हजुरहरूले गर्ने कि नगर्ने, मैले त्यो सोध्न चाहेँ है।
यसमा यो बहुत गम्भीर प्रश्न हो। अहिले हाम्रो सांसदको नैतिकताको विषय पनि अहिले आयो। हाम्रा सांसदहरू के उहाँहरूकै शब्दमा भन्ने भने के दासहरू हुन्, उहाँहरूकै शब्दमा भन्ने भने के हाम्रा सांसदहरू झोलेहरू हुन् भन्ने प्रश्न चाहिँ अहिले आएको छ। किन भन्दाखेरि सांसदले म के विषयमा र मेरो हस्ताक्षर के विषयमा प्रयोग हुन्छ भन्ने पनि नजानिकनै त्यो विषय कतै गएर बुझाउनु, पार्टी कार्यालयमा गएर बुझाउने र त्यो भोलि संवैधानिक रूपमा दुरुपयोग हुने अवस्था पनि देख्दा देख्दै प्रयोग हुने भनेको यो सांसदको राजनीतिक तथा संवैधानिक नैतिकताको गम्भीर प्रश्न हो। अब मलाई सोध्नुहुन्छ तपाईँले के गर्नुहुन्छ भोलि तपाईँ सांसदै भएर जानुभयो भने भन्ने अवस्थामा चाहिँ मैले त्यस्तो त काम मबाट हुनै सक्दैन। किन भन्दाखेरि एउटा साइन कसरी दुरुपयोग हुन सक्छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। गलत अभ्यास र गलत प्रवृत्ति मबाट कहिले पनि हुँदैन, यो कुरा मैले स्पष्ट रूपमा राख्न चाहेँ। अझै के कुरा भन्दाखेरि अहिले जुन हाम्रो सांसदहरूले जुन गर्नुभयो, जुन वितण्डा देखाउनु भयो उपसभामुखलाई उहाँको आचरण अनुकूल काम भएन भनेर पदमुक्त गर्न भनेर उहाँहरू जसरी लाग्नुभयो, त्यसमा प्रयोग भएको जुन हस्ताक्षर अभियान छ त्यो कुराले कोही कतै संविधानले भनेको कुरालाई पनि सब्सट्यान्सिएट गरेको अवस्था छैन। यो प्रतिषेध हो, प्रतिषेध उपसभामुखसम्म पनि गएको छ र त्यो भएन भनेर संवैधानिक निकायहरू कब्जा गर्ने। अहिले तपाईँहरूलाई म भन्नै पर्छ, राज्य कुन मुडमा छ भन्दाखेरि, कुन वेमा छ भन्दाखेरि अब सबैले घन्टी भन्न थालिसके। 84मा हाम्रो बहुमत नआउने भयो, एमाले र काङ्ग्रेसको बहुमत नआउने भयो भन्नेमा उहाँहरू पनि क्लियर हुनुहुन्छ। त्यो भइसक्दाखेरि कसरी राज्य सत्तामा हाम्रो पहुँच गराउन सकिन्छ भन्दाखेरि संवैधानिक परिषद भन्ने जसले संवैधानिक निकायमा सदस्यहरू पठाउँछ, चाहे त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे निर्वाचन आयोगहरू हुन्, जसले सरकारलाई कन्ट्रोल गर्नुपर्ने हो, ती निकायहरूमा आफ्ना मान्छे भर्ने, अदालततिर आफ्ना मान्छे भर्ने, यिनीहरूले बहुमतै ल्याएछन् भने पनि के गर्ने भन्ने बदनियतका साथ चाहिँ उहाँहरूले अहिले जुन यस्तो यो जुन सोच्नै नसकिने हरकत गर्नुभयो र त्यसमा पनि सांसदहरूले आँखा चिम्म गरेर आफ्नो विवेकलाई नै बन्धक राखे र यो उपसभामुखलाई पदमुक्त गर्ने विषयमा त पार्टीमा व्हिप पनि जारी हुन सक्दैन। व्हिपै जारी नहुन सक्ने विषयमा सांसदको विवेकै प्रयोग गर्नुपर्ने अवस्थामा चाहिँ उहाँहरूले यस्तो प्रवृत्ति देखाउनु यो लोक लाज श्रमको विषय, हामीलाई चाहिँ यो लाजको विषय हो। मबाट यस्तो काम कहीँ पनि केही पनि हुँदैन।
उम्मेदवार भएर अहिले बाबु यिनी हाम्रो भाइ समाजका हुन्, हाम्रै साथीका छोरा हुन्। अहिले यिनी गएर सांसद भए अनि भोलि आना गएर यिनको अहिले बिहा भएछ भएन हामीलाई जानकारी छैन, टोलको होइन, 16 र 15को फरक होइन। भोलि अनि यिनले विवाहित गरेर गयो भने भोलि फेरि समानुपातिक कोटा भन्ने आफ्नो श्रीमती लगेर राख्ने पनि हुने हो कि? त्यो त यहाँ निदानमा कसैको लेख्य होइन। आफ्नो साली लगेर राख्ने हुन् कि सालीलाई बिहे गराउने हुन् कि तालपरे आफ्नो बुवालाई ठुलो बुवा लगेर राख्ने हुन् कि, त्यो त हाम्रो शङ्कै छ।
यस विषयमा तपाईँले एकदम गम्भीर प्रश्न राख्नुभयो। यो प्रश्न अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले पठाएका सांसदहरूले आफ्ना श्रीमती, साली, छोरी ज्वाइँलाई समानुपातिक सांसद बनाए है भनेर तपाईँले प्रश्न गर्नुभएको होइन। पक्कै हजुरले के चाहिँ देख्नुभयो भन्दाखेरि पुराना राजनीतिक दलले यसो गरे, तपाईँहरूले पनि यसो गर्नुहुन्छ कि भनेर खबरदारी जुन गर्नुभएको छ, यस विषयमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा नै हामीले के व्यवस्था गरेका छौँ भन्दाखेरि परिवारवादलाई निषेध गर्ने भनेर भनेका छौँ। हाम्रो डिएनएले के भन्छ भन्दाखेरि रवि लामिछाने सभापति हुन सक्नुहुन्न, त्यही भएर हामीले चाहिँ उहाँकी श्रीमतीले ल्याउँ भन्ने पनि हामीबाट हुँदैन भनेर अस्ति महामन्त्रीले पनि यो कुरा गरिसक्नु भएको छ। त्यो अवस्था हुँदैन भने अब म त मैले मेरो श्रीमती र बिहे नगरेकी श्रीमती र बिहे नगरेकी सालीलाई लैजान्छु भनेर त म भन्दै भन्दैन।
देख्नुभयो होला अहिले हामीले खास गरी यो सामाजिक सञ्जालमा उम्मेदवार छनौट विधिलाई पारदर्शी रूपमा देख्यौँ। तर सँगसँगै मैले यहाँ के पनि अनुरोध गर्न चाहेँ भन्दाखेरि यो प्रत्यक्ष निर्वाचनको उम्मेदवार छनौट विधि मात्र होइन कि हाम्रो समानुपातिक उम्मेदवारको पनि एउटा छनौट विधि छ र त्यो छनौट विधिमा पनि तपाईँको के छ भने दाबी विरोध त पर्ने सँगसँगै कतिको केपेबल हुनुहुन्छ, राज्यको लागि कस्तो योगदान पुर्याउन सक्नुहुन्छ, आफ्ना सामाजिक क्षेत्रमा कस्तो योगदान पुर्याउनु भएको थियो, विशेषज्ञ हुनुहुन्छ कि हुनुहुन्न, किनभने त्यो समानुपातिक जुन छ नि त्यसको मूल टार्गेट भनेको चाहिँ तपाईँको इन्क्लुसिभनेस, समावेशी गरेर लिएर जानु पर्यो। जो छुटेको छन्, जुन समुदाय छुटेको छ त्यो समुदायलाई पनि लिएर जानु पर्यो, सँगसँगै के विज्ञ पनि त जानु पर्यो भन्ने मनसाय हो। तसर्थ हामीले त्यो समुदायलाई, त्यो समुदायको क्लस्टरलाई त मिलाएर जान्छौँ नै, तर सँगसँगै के पनि गर्छौँ भने त्यसमा विज्ञ को हुनुहुन्छ भनेर हेरेर जान्छौँ। जसरी अहिले हामीले परीक्षा दिइरहेछौँ, यो परीक्षा चाहिँ अलिक सामाजिक सञ्जालमा बढी आएको कारणले हामीलाई थाहा भयो, तर पहिला पनि तपाईँले हेर्नुभयो भने हाम्रो समानुपातिक सांसद हेर्नुभयो भने एउटा उदाहरण दिउँ, हाम्रो सुमना श्रेष्ठलाई तपाईँले हेर्नुभयो भने उहाँ किन अब्बल हुनुहुन्छ भने उहाँ पनि परीक्षा पासै गरेर आएको हो, कसैले ओहो मेरो साथी हो अथवा मेरो बहिनी हो भन्ने हेतुले आएको होइन। र यही संस्कृतिलाई हामीले पछिसँग लग्ने हो। र अघि पनि मैले एउटा कुरा अनुरोध के गरिसकेँ भन्दाखेरि हाम्रो मूल ध्येय भनेको पार्टी बनाउँदै देश बनाउने हो, पार्टी बनाएर टुङ्गिने होइन, पार्टी बनाएर व्यक्ति बनाउने होइन। हाम्रो टार्गेट भनेको देश बनाउने हो। यो पुराना पार्टीहरू बन्थ्यो भने हामी यो काम गर्दै गर्थेनौँ, हामी आफ्नै काममा व्यस्त थियौँ होइन, भएन भनेर मात्र हामीले राजनीतिमा प्रवेश गर्नु परेको। तसर्थ हाम्रो मूल टार्गेट भनेको मुलुक बनाउने हो। पार्टी गलत मार्गमा जान्छ भने त्यहाँ पनि हामीले के गर्नुपर्छ भने खबरदारी गर्नै पर्छ, तपाईँहरूले पनि गर्नुपर्छ र हामीले पनि खबरदारी गर्नुपर्छ।
पार्थिवेन्द्र सर, अब हजुर चाहिँ अब तत्कालीन नेकपा एमालेको अब धनपति उपाध्यायको छोरा हुनुहुन्छ। हामीले चिनेको जानेको परिवार, अब एउटा राम्रो विज्ञ मान्छे, नेपालकै रूपन्देहीको इतिहासमा उहाँले राम्रो चाहिँ एउटा सङ्गठन विस्तार र होइन त्यो अवसर पनि प्राप्त गर्नुभएको थियो। नेपालले नै उहाँलाई राम्रोसँग चिन्दछ धनपति उपाध्याय भनेपछि। अहिले त्यसपछि तपाईँ चाहिँ अब एउटा त्यो परिवारबाट हुर्केको मान्छे हो, अनि त्यसबाट तपाईँले हामीले भन्दा बढी तपाईँले बुवालाई चिन्नुभयो होला, हामीले राम्रो मान्थ्यौँ।
अहिले उमा अधिकारी हुनुहुन्छ, हजुरको श्रीमती हुनुहुन्छ क्या है पक्कै पनि, अब उपमेयर पनि हुनुहुन्छ, एउटा राम्रै चर्चामा हुनुहुन्छ उहाँ चाहिँ नेपालकै उपमेयर मध्येको। त्यसपछि हजुरकै परिवारभित्रको मान्छे, हजुरको सल्लाह सुझावले त नगरवासीलाई, यहाँका विकासका कुराहरूलाई होइन, अब यो रूपन्देहीलाई कस्तो बनाउने अथवा आफ्नो नगरलाई कस्तो बनाउने भन्ने त पक्कै पनि हजुरले भिजन त दिनुभएको होला। परिवारबाट त्यो त्यही गरिसकेपछि हजुर एउटा विज्ञता प्राप्त गरेको मान्छेले त्यतापट्टि चाहिँ किन त्यो बाटोतिर नहिँडेर अहिले फरकतिर चाहिँ हामी देख्नु पर्यो? यही मेरो प्रश्न हजुरलाई भाइ।
हजुरलाई मैले अघि पनि अनुरोध के गरेँ भने हाम्रो पुरानो पोलिटिकल पार्टीहरू जब पञ्चायतसँग लड्दै अगाडि बढे नि, अघि पनि हाम्रो सुलभजीले पनि भन्नुभयो, श्रद्धेय हाम्रो बीबी कोइराला, मदन भण्डारी जस्तो नेतृत्वको अवस्थामा अथवा हामीले मनमोहन अधिकारी होइन, मनमोहन अधिकारीको पालामा भएको 9 महिने सरकारको हामीले नेकपा एमालेको सरकारको पनि हामीले सबैले मुक्त कण्ठले प्रशंसा गरेकै छन्। क्रिटिसाइज गर्नेले त जे कुरामा पनि खोट देख्छन्, तर हामीले त्यस्तो गर्न हुँदैन। पुरानो राजनीतिक दलहरूले पनि गर्ने बेलामा योगदान गरेकै अवस्था थियो, त्यसमा मैले विमति राख्दिनँ। म आफूले पनि मेरो बुवाको पालाको एमालेको स्ट्रक्चर हेर्ने हो भने मलाई राम्रै लाग्थ्यो, प्रसन्न नै लाग्थ्यो, त्यो स्ट्रक्चर राम्रै किसिमले चलेको थियो भन्ने किसिमको मलाई लाग्छ। तर कालान्तरमा कस्तो हुँदो रहेछ भने यो सङ्गठनलाई मैले भने पनि अघि सरले भन्नुभयो नि बिग्रिँदै जान्छ कि, समय समयमा खबरदारी गरेन भने कुनै पनि स्ट्रक्चर बिग्रिन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। म त्यो स्ट्रक्चरमा बसिरहेको भए म आफ्नो तर्फबाट खबरदारी गर्थेँ होला, म त्यो स्ट्रक्चरमा बसिरहेको थिएन। र त्यो भइसकेपछि मैले आफूले देख्दाखेरि यो स्ट्रक्चरमा बसेर होला कसैको लागि त्यो स्ट्रक्चरबाटै, त्यो अर्गनाइजेसनल स्ट्रक्चरबाटै, त्यो साङ्गठनिक ढाँचाबाटै नै काम गर्न सक्छु जस्तो महसुस भयो होला। मलाई त्यस्तो महसुस भएन। तसर्थ महसुस नभएको कारणले गर्दाखेरि म 2074 सालमा विवेकशील साझा भन्ने पार्टीबाट म यही क्षेत्रको निम्ति उम्मेदवार पनि भएको थिएँ। यो आजको घटना होइन, त्यतिखेर विवेकशील साझा पार्टी अलिकति सानो थियो। वैकल्पिक राजनीतिको जुन अहिले हामीले धार भन्छौँ त्यो धारको चाहिँ एउटा पहिलो कदम। तर बागलुङ राम्रो लाग्छ कि भैरवा भने मुक्त कण्ठले भैरवा भन्छु। अब म भैरवामा बसेँ हो, अब बुवाहरूको थियो, अब कसैलाई भर्खरै गुल्मीबाट आएको छ भने त गुल्मी पनि प्यारो लाग्छ, बुटोल पनि प्यारो लाग्छ। अब तेस्रो पुस्ता म त्यहाँ जन्मिरहेको छु, हेरौँ न त बाघो के रहेछ पुरानो ठाउँ भनेर थलो भनेर हेर्ने इच्छा चाहिँ हुन्छ मलाई, नहुने होइन। तर के चाहिँ इच्छा हुँदैन भन्दाखेरि ओहो भैरवा छोड्छु, अब म बागलुङ पुग्छु र बागलुङ हेर्छु भन्ने। मतलब देश हो, देशको सबै ठाउँ हो, सबै ठाउँप्रति माया छ, तर मायाको हिसाबले कुरा गर्ने भने आफू जन्मेको ठाउँमा उहाँहरूको पहाड घर, मेरो छोरीको पहाड घर त भैरवै मान्नु पर्यो, रुपन्देही नै मान्नु पर्ने, त्योभन्दा अप्सनको कुरा छैन। तसर्थ त्यो हो भन्दैमा त्यही बाटोमा लाग्नुपर्छ भन्ने छैन। मैले अघि पनि एउटा कुरा महत्त्वपूर्ण कुरा के गरेको छु भन्दाखेरि पार्टी भनेको एउटा माध्यम मात्र हो, मूलभूत हाम्रो टार्गेट भनेको मुलुक बनाउने नै हो। यो पार्टी त्यो पार्टी भन्दा अहिलेको अवस्थामा यो पार्टीबाट हामीले मुलुक बनाउन सकिन्छ अथवा वैकल्पिक राजनीतिबाट, जस्तै भनौँ न अब सुलभ जस्तो युवाहरूलाई तपाईँको पुरानो राजनीतिक दलले यसरी सार्छन् भन्ने त म कल्पना पनि गर्दिनँ यहाँ। र हाम्रो पार्टीमा यतिको छ, अरू उम्मेदवारहरू नभने ठुलो उमेरका उम्मेदवारहरू त हामी त 60देखि लिएर हामी कति वर्ष हुनुभयो तपाईँ 28सम्मका उम्मेदवारहरू छौँ र होइन, त्यसमा पनि एउटा फ्रन्ट रनिङ उम्मेदवारको रूपमा उहाँ आइराख्नु भएको छ। यो मोडालिटी चाहिँ यही हामी ट्रेडिसनल पार्टीमा जान्थ्यौँ भने यति पढे लेखेको मान्छे, यति जानेको मान्छेले स्थान पाउन सक्ने अवस्था हुन्थेन। यो ट्रान्सपेरेन्सी भएको कारणले गर्दाखेरि मेरो आकर्षण र मेरो विश्वास यतातिर भएको। हस्, धन्यवाद।
मलाई अघि एकजना साथीले तपाईँले रवि लामिछानेको विषयको मुद्दा के बुझ्नु भएको छ, यसो हामीलाई चाहिँ इन्लाइटेन गरे हुन्थ्यो, यो विषयमा चाहिँ राजनीतिक प्रतिशोध पनि भइरहेछ भनेर भनिएको छ, यो प्रतिशोध कसरी भयो भन्ने कुरा चाहिँ भनिदिए हुन्थ्यो भनेर एउटा मलाई अघि हिँड्दै गर्दाखेरि साथीहरूले राख्नु भएको थियो। त्यो विषयमा चाहिँ म थोरै कुरा राख्छु, त्यसपछि अरू केही बाँकी रह्यो भने केही थपौँला, होइन भने मेरा अर्का साथी मित्रले पनि केही कुराहरू राख्नु होला। अब संयोग कस्तो पऱ्यो भन्दाखेरि हामी दुइटै कानुन व्यवसायी, पार्थिवेन्द्र सर पनि अहिले अरू साथीहरूको चाहिँ 2 गतेबाट घर दैलो सुरुवात भएको छ। अब कोही केही ठाउँमा म पनि जान पाएँ, केही ठाउँमा जान सकिनँ, अब उहाँहरूलाई यहाँ आउन टाढा पनि भयो। फेरि भोलि हामीले ब्लु प्रिन्टको पनि कार्यक्रम छ, त्यो ब्लु प्रिन्टमा चाहिँ हामीले हाम्रो क्षेत्रमा विकास गर्नुपर्ने के छ, कानुन कस्ता निर्माण गर्नुपर्ने छ भन्ने सन्दर्भमा चाहिँ हामीले भैरवामा एउटा कार्यक्रम पनि राखेका छौँ। त्यसमा पनि उहाँहरू व्यस्त भएका कारणले उहाँहरू आउन पनि सक्नु भएन, त्यसलाई पनि मध्यनजर गर्दै सबभन्दा पहिला हामीले रवि लामिछाने उप राजनीतिक प्रतिशोध भयो भनेर भन्दैछौँ। त्यस विषयमा चाहिँ मैले केही कुरा राख्न चाहेँ। पहिलो कुरा भनेको हाम्रो यो सिस्टमले, कानुनी प्रणाली भनेर भन्छु, लिगल सिस्टमले नै राष्ट्रिय स्वतन्त्र पार्टी वा भनौँ वैकल्पिक शक्तिहरूलाई निषेध गर्न खोजिरहेको अवस्था देखिन्छ हामीले हेऱ्यौँ भने। त्यसको सुरुवात हामीले कहाँबाट हेर्न सक्छौँ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भएको मुद्दा केही व्यक्ति सर्वोच्च अदालतमा गएर निज नागरिक होइनन्, निजको पद खारेज गरी पाऊँ, सांसद पद अथवा प्रतिनिधि सभा सांसद पद खारेज गरी पाऊँ भनेर गएको मुद्दा सर्वोच्च अदालतमा 2 महिनामा त्यो मुद्दा टुङ्गियो। त्यो मुद्दामा सर्वोच्चले के भन्यो भन्दाखेरि एकजना कुनै विदेशी नागरिक तिमीले नागरिकता त्यागेछौ भने पनि तिमी आफ्नो देशमा फेरि पाउँछौ लिन नागरिकता, त्यो नागरिकता लिनको लागि चाहिँ तिमी जिल्ला प्रशासन कार्यालय चाहिँ गएर हस्ताक्षर चाहिँ गरेको हुनुपर्छ, स्वतः चाहिँ उब्जिन्न भनेर एउटा सामान्य प्राविधिक कारणमा चाहिँ के गरियो भन्दाखेरि उहाँलाई चाहिँ उहाँको प्रतिनिधि सभाको सदस्य पदमा अयोग्य भनेर डिक्लेयर गरियो। त्यसपछि त्यस्तै मुद्दा हामीले हेरौँ, एकजना अरुण कुमार चौधरी भन्ने हुनुहुन्छ, उहाँले नागरिक उन्मुक्ति पार्टी ढकियाबाट लगभग मलाई लाग्छ कैलालीबाट चाहिँ उहाँले चुनाव जित्नु भएको हो। उहाँले चुनाव जितिसकेपछि के कुरा थाहा भयो भन्दाखेरि उहाँलाई कुनै एउटा मुद्दामा 1 वर्ष कैद भएको रहेछ। अनि 1 वर्ष कैद भएको रहेछ, त्यसपछि त्यो मुद्दा रवि लामिछानेको मुद्दा पछि संवैधानिक इजलासमा चढेको मुद्दा, त्यो मुद्दामा म पनि थिएँ। त्यसपछि मैले के कुरा राखेँ भन्दाखेरि रवि लामिछानेको मुद्दामा हामीले मिति नै तोकेर अन्तिम सुनवाई गरेका छौँ, यो मुद्दामा पनि सांसदको अयोग्यताको विषय हुँदाखेरि तत्काल सुनवाई गर्नुपर्छ भन्दै गर्दाखेरि त्यो मुद्दा सुनवाई भएन, लगभग 2 वर्ष जति लाग्यो त्यो मुद्दा सकिन। त्यो मुद्दामा निजलाई कैद ठहर भएको त्यसमा कुनै डाउट छैन। कोही ठहर भएको मान्छे निर्वाचनमा लड्न अयोग्य हो, त्यसमा पनि कुनै खालको डाउट छैन। तर सर्वोच्चले के भन्यो भन्दाखेरि निजका विरुद्धमा निर्वाचन आयोगमा उजुरिन परेका कारणबाट हामीले केही गर्नु परेन भनेर भनिदियो। भनेको सर्वोच्च अदालतले एउटै मुद्दामा दुईटा स्ट्यान्ड लिएको हामीले अवस्था देख्न सक्छौँ। एउटा 2 महिनामा मुद्दा सकिन्छ, त्यसपछि अर्कोतिर के हुन्छ भन्दाखेरि त्यस्तै प्रकृतिको मुद्दामा चाहिँ कसैलाई चाहिँ तिम्रो सांसद पद जाने भनिन्छ, कसैलाई चाहिँ तिम्रो सांसद पद जाँदैन भनेर भनिन्छ। यस्तो अवस्था हुनु भने चाहिँ एक हिसाबले भन्यो भने प्रतिशोध हो कि होइन, एक पहिलो कुरा। दोस्रो हामीले हेऱ्यौँ भने दोस्रो मुद्दाको पनि मैले हजुरहरूलाई चर्चा गरेँ। एकजना सांसद, प्रदेश सांसद हुनुहुन्थ्यो होला उहाँ, लगभग झापाको हुनुहुन्थ्यो। उहाँले चाहिँ केही व्यक्तिहरूलाई भिजिट भिसामा चाहिँ बाहिर पठाउने प्रकरणमा चाहिँ उहाँलाई प्रश्न उठ्यो। प्रश्न उठिसकेपछि उहाँलाई मुद्दा नचल्ने निर्णय गरियो। मुद्दा नचल्ने निर्णय गरिसकेपछि निजलाई मुद्दा चलाउनु पर्यो, मान्छे त बेचबिखन भएका अवस्था छ, त्यही भएर यो त एकदम भिक्टिम पनि भएको अवस्था छ भनेपछि कोही पीडित छन् भने उनीहरूलाई मुद्दा चलाउनु पर्छ भनेर ती व्यक्तिलाई चाहिँ मुद्दा चलाउनु पर्यो भनेर चाहिँ एकजना माननीय ज्यूको हकमा, मैले नाम लिइनँ, उहाँको हकमा चाहिँ मुद्दा चलाउनु पर्यो भनेर सर्वोच्चमा जाँदै गर्दाखेरि सर्वोच्चले के भन्यो भन्दाखेरि होइन यो मुद्दा चलाउनु पर्दैन भनेर सुरुमै सर्वोच्चले खारेज गरिदियो। तर अहिले फेरि एकजनाले चाहिँ के गर्नुभयो भन्दाखेरि ओहो रवि लामिछानेले त पासपोर्टको दुरुपयोग गर्नुभएको रहेछ, त्यसमा चाहिँ महाधिवक्ता कार्यालयले मुद्दा नचल्ने निर्णय गरिसक्यो, किन भन्दाखेरि पीडित कोही पनि छैनन् है, एउटा टेक्निकल अवस्था मात्रै हो, त्यही भएर यसमा चाहिँ मुद्दा चलाउनु परेन भनेर महाधिवक्ताले भनेको मुद्दा निर्णय गरेको विषयमा चाहिँ सर्वोच्चले के भन्छ भन्दाखेरि होइन यो मुद्दा त चलाउनुपर्छ र यो चाहिँ अग्राधिकार दिनुपर्छ भनेर चाहिँ त्यस्तो अवस्था पनि हामीले देखिरहेको छौँ। भनेको राज्यको सिस्टमले नै के गरिरहेको छ भन्दाखेरि प्रतिशोध साँधिरहेको अवस्था। अब सहकारीको विषयको कुरा गरौँ, न सञ्चालक हुनुहुन्छ उहाँ होइन, न उहाँसँग यति अथोरिटी छ कि सहकारीबाट पैसा लिने अवस्था छ, त्यो पनि अवस्था देखिँदैन भनेपछि र सहकारीका अन्य प्रतिवादी अन्य अवस्थाका अन्य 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 राजनीतिक दलसँग आस्था राख्ने व्यक्तिहरूका पनि हामीले हेऱ्यौँ भने त्यसमा पनि हामी के देख्छौँ भन्दाखेरि उहाँलाई चाहिँ चाहिने भन्दा बढी प्रतिशोध गरिएको, जिल्ला अदालतले होइन यहाँ राख्नु परेन, निजलाई चाहिँ काठमाडौँ स्थानान्तरण गर भन्ने खालको समेत आदेश गर्दै गर्दा पनि राज्यले होइन यसलाई चाहिँ म गोल घरमा राख्छु, कोठाभित्र थुनेर राख्छु भनेर यो अन्तर्राष्ट्रिय कानुनले पनि 15 दिनभन्दा त्यसरी गोलघरमा राख्नु पाइँदैन भनेर भन्छ। जबकि त्यही कारागारका अरू अरू चाहिँ घाममा हिँड्न पाएका छन्, अहिले भिटामिन डीको कमीको अवस्था पनि भनेर भनिएको छ। भनेपछि राज्य चरम प्रतिशोधमा गएको छ, यो प्रतिशोध पनि हामीले रोक्नुपर्छ भनेर म पनि एक हिसाबले कानुनको विद्यार्थी, उहाँ पार्थिवेन्द्रजी पनि कानुनको विद्यार्थी, यो हामीले देखिसकिसकेपछि मनन गरिसकेपछि एउटा आधार हामीले के पनि लिएका छौँ भन्दाखेरि यो राज्यको प्रतिशोध विरुद्ध हामी लड्छौँ, डटेर लड्छौँ, मेरो त पेसाले पनि दिन्छ भनिसकेपछि हामी त्यसरी अगाडि बढ्न खोज्दैछौँ। यो एउटा रविजीको हकको कुरा। र दोस्रो कुरा भनेको अब हामीले यो हेऱ्यौँ भने हाम्रो देश विकास त हुनै सकेन, कुनै पनि पुराना राजनीतिक दलले डेलिभरी दिन सकेन। त्यो डेलिभरी दिन नसक्नु भनेको के हो भन्दाखेरि हाम्रा सबै सम्पूर्ण जनशक्तिहरू विदेश पलायन हुनु हो। हामी अर्काका देशमा गएर हाम्रा छोराछोरीहरूले दाजुभाइहरूले काम गरिरहेको अवस्था छ। अब उहाँहरू स्वीकार्न पनि तयार हुन्। अब तपाईँहरूले हिजो आजका संसद हेरौँ, संसदको भूमिका हेरौँ अथवा संसद भवनभित्र प्रतिनिधि सभाभित्र भएका कुराहरू हेरौँ भने प्रतिपक्षलाई अहिले एकजना थुनामा हुनुहुन्छ, प्रतिपक्षको जुन नेता, हाम्रो दलको नेता, उहाँलाई राज्यका सबै नेताहरूले ती प्रधानमन्त्री हुन् चाहे ती रुलिङ पार्टीका ठुला शीर्षस्थ नेता हुन्, उहाँलाई गाली गरेर बसिरहेको अवस्था। 84 मिसन 84 भनेर हामी हिँड्दैछौँ, अब हामीले तिमीहरूलाई सत्ता ढलाउँछौँ, अब हामी विकासको गतिमा हिँड्दैछौँ भनेर हामी जाँदै गर्दाखेरि उहाँहरूले हामीलाई प्रश्न गरेर मात्रै बस्नु भएको छ। उहाँहरू सरकारमा भएको मान्छेले प्रश्न गर्ने हो कि प्रतिपक्ष थुना बसेको मान्छेले प्रश्न गर्ने हो कि उहाँहरूले विकास गरेर देखाउने हो भन्दाखेरि उहाँहरूले कुनै पनि खालको डेलिभरी दिन सक्नु भएको छैन। अब हामी विकासको चरणमा जान खोज्दैछौँ। 84मा चाहिँ हामीले यहाँ पल्टाउँछौँ, पल्टाउँछौँ, हामीले बहुमत लिएर आउँछौँ। त्यो अवस्था हुँदै गर्दाखेरि बहुमत लिएर आउनको अगाडि चाहिँ उहाँहरूलाई एउटा ठुलो सन्देश दिनुपर्नेछ। हामी जुनसुकै राजनीतिक दलमा हुन सक्छौँ, हजुरहरू सबै राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध नभएको हुन सक्नुहुन्छ। म हजुरहरूलाई हृदयबाटै अनुरोध गर्न चाहन्छु, एकचोटि एकचोटि होइन दुईचोटि, 84 सहितको दुईचोटि चाहिँ हजुरहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो बनाइदिएको अर्थमा चाहिँ नहेर्नु होला। के चाहिँ हेर्नु होला भन्दाखेरि हाम्रा हिजोका ठुला दल भनौँ न, हिजो अब 47 सालको आन्दोलन गर्दै गर्दाखेरि भनौँ अथवा 7 सालको आन्दोलन गर्दै गर्दाखेरि त्यतिखेर काङ्ग्रेस र एमालेहरूले के सन्देशसहित चाहिँ उनीहरू चाहिँ निर्वाचनमा होमिएका थिए, के जोसका साथ चाहिँ उनीहरूले यो देश परिवर्तन गर्छौँ भनेर हिँडेका थिए। हिजोका ती बीपी कोइरालादेखिका ती आदर्शहरू भनौँ अथवा मदन भण्डारीदेखिका आदर्शहरू आज विचलित भएर कहाँसम्म गइसके। यो अवस्थाबाट चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँ हाम्रै राजनीतिक दलहरू, पुरानै राजनीतिक दलहरू पनि त सुध्रिनु पर्यो नि त। राष्ट्रिय स्वतन्त्र पार्टी मात्र सुध्रेर त यो समाधान हुँदैन नि त। त्यही भएर हजुरहरूले आफ्ना राजनीतिक दल, यदि हजुरहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा विश्वास गर्नु हुँदैन भने आफ्ना राजनीतिक दललाई हामी डन्डा गर्छौँ, हामीले हाम्रै राजनीतिक दललाई डन्डा लगाउँछौँ, हामीले नै डन्डा लगायौँ भने हाम्रो राजनीतिक दल सुध्रिन्छ भन्ने निष्कर्षसहित अहिले उनीहरूलाई भोट नदिनु भनेको हजुरहरूले आफ्नो पार्टीलाई माया पनि गर्नु हो, पुराना राजनीतिक दललाई माया पनि गर्ने भएको अवस्थाले हामी सहकार्यमा चाहिँ राष्ट्र निर्माणमा चाहिँ अगाडि बढ्न खोज्दैछौँ। त्यही भएर हजुरहरूलाई एउटा अवसर पनि हो, आफ्नो राजनीतिक दललाई शुद्धिकरणको अभियानमा लैजाने एउटा अभियान पनि भएको हुनाले यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो जुन अहिलेको चुनाव होला अथवा 84को चुनाव हो, यो चाहिँ चुनाव मात्रै होइन, सत्ता परिवर्तन मात्रै होइन, एउटा बृहत आन्दोलनको रूपमा डेलिभरी नै दिन सक्ने गरेर चाहिँ हामी जानुपर्ने भनेर पार्टीले नीति अथवा के भनौँ त्यो एउटा वैचारिक विमर्श अगाडि सारेको छ। अहिले तपाईँहरूले देख्नु पनि भयो होला, राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा जाँदै गर्दाखेरि 20 जना सांसद हुँदै गर्दाखेरि त्यो सदनको भाइब्रेन्सी कति कति बढेको छ, कति सरकारलाई प्रश्नहरू उठिरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि मलाई आश छ, म पनि एउटा कानुनको विद्यार्थी भएको हुनाले म त कानुनै लेख्छु, अरू हाम्रा यहाँ स्थानीय समस्याहरू छन् ती लगायतका कुराहरू म भोलि हाम्रो ब्लु प्रिन्टमा पनि राख्नेवाला छु र त्यसलाई थप रूपमा अहिले हामीले गर्न नसकेला 84 पछि हामीले 90सम्मको जुन अवधि छ त्यतिखेर चाहिँ हामीले त्यसलाई डेलिभरी पनि गर्नुपर्ने अवस्था छ।